दाजुभाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले समाचारबाट उच्च अदालतको आदेशबारे थाहा त पाएँ, तर बिना कुनै कागज अहिले यतिखेरसम्म मलाई केही पुर्जी पनि दिएको छैन, कागज पनि दिएको छैन। मेरो घरभित्र आएर बेडरुमभित्र आउनुभएको छ, मैले सार्वजनिक पनि गरिसकेको छु। अब यसरी तैनाथ, उताबाट आदेशभन्दा पहिले तैनाथ हुने यो सबै चिजले एउटा ठूलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो ममाथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला, अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह बसेको छ, मलाई आशा छ। यो एउटा आशा र भरोसाको आवाज हामीले बुलन्द पारिसकेका छौँ। निरन्तरता प्रदान गर्नुहोला। म कानुनी लडाईँमा छु। नमस्ते।
हेर्ने अधिकार हुन्छ हाम्रो, जसकै नाम होइन तपाईँको आइडी हेर्ने नै अधिकार हो। अन्तिम इच्छा पढ्ने सर, अन्तिम इच्छाको अर्थ के हो?
अदालतको आदेश र सरकारी वकिलले पठाएको पक्राउ पुर्जी चाहिन्छ।
त्यो त चाहियो, अनि त्यो पनि चाहियो। ठिक छ, उहाँले दिनुहुन्छ। अन्तिम इच्छा भने चाहिँ के हो
भएन भने त भोलि पनि प्रोड्युस गर्न सकिएला।
कस्तो अन्तिम इच्छा भने तपाईँले नबटारिरहनु न।
सर? अहिले हजुरले अन्तिम इच्छा, सर हजुरले अहिले भर्खर तपाईँको अन्तिम इच्छा के हो भन्नुभयो नि सर, त्यो पनि बोल्ने तरिका हो सर।
आजलाई चाहिँ म
तपाईँ डिएसपी साहब जस्तो मान्छे होइन, हजुरको अन्तिम इच्छाको शब्द त्यही हो
वकिलसँग कुरा गरेर जान्छु भनेर भन्नु आजलाई चाहिँ नि ठिकै छ त, यहाँ त हामीसँग जानलाई त त्यही कुरा गर्नुभएको त हो नि, होइन र?
सर। यहाँ हाम्रो सभापतिज्यूलाई तपाईँहरूले पक्राउ गरेर आउँदै हुन्छ, अन्तिम इच्छा भनेको के हो त सर? त्यो सर नबटार्नु भन्ने कुरै होइन नि सर।
तपाईँले नबटारिरहनु कुरोलाई क्या।
यसको आधारमा तपाईँलाई पक्राउ पुर्जी दिनु पर्दैन होला। यो आदेश त जाँदैछ नि, खोइ त दिनुहोस् न त, आदेश त आइसकेको छ त, तपाईँले पक्राउ पुर्जी दिनुहोस् न।
दिने हजुर, दिने पक्राउ पर्ची दिने, पक्राउ पर्ची दिन्छ दिनु
यसो टेकेर दिएको पुर्जी दिनु पर्यो नि तपाईँले मलाई।
ठिक छ हजुर, सधैँ
लेख्छु। यसो नगर्नुहोस् न जबरजस्ती, म जानै तयारै छु त, लैजानुहोस् न, कति समय लानुहुन्छ
सम्मान छ, सम्मान छ
ए भनेको यहीँ लेखेर आउने हो।
मलाई।
होइन, हामीले नै दिने
पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब
कस्तो हजार है तपाईँहरूलाई?
होइन, त्यही त हामी सबै
त्यो अदालतको आदेश आइसक्यो, भोलि सोधेको अरू के चाहियो त हजुरलाई?
पक्राउ पुर्जी बनाउनुहोस् न ल।
सुन्नुहोस् न, तपाईँ जिम्मेवार मान्छे भएर तपाईँ घरमा आएर तपाईँले यहाँ लेख्ने हो पक्राउ पुर्जी।
पक्राउ चाहिँ हामीले नै बनाउने हो नि, तर यो हामीले यहीँ लेख्ने हो, स्पोटमा लेख्ने हो,
यो
ल
यहीँ लेख्ने हो नि।
फर्काउन चाहिँ किन खोज्नु भयो?
त्यो होइन, कहाँ
वाइ
एक सेकेन्ड, एकछिन पक्र्न
तपाईँ
तपाईँले किन किन भयो?
भाइ,
फर्काउने कुरा नगर्नु न, हामीले लिन पक्राउ गर्न आएको, कानुन चाहिँ आएको नि, कस्तो कुरा गर्नुहुन्छ?
एकछिन एकछिन ल उहाँ कुरा एकछिन, कानुन व्यवसायीसँग कुरा गर्नुहोस् न।
पक्राउ गर्न आएको, पक्राउ गरेर लेख्यो त्यो यिनीहरू भनौँ होइन सर, प्लिज योमा लेख, पक्राउ पर्ची लेखौँ, हामी जाउँ, धेरै नगर्नु होइन पक्राउ
ल लेख्नुहोस् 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 लिनुहोस्, मैले राख्नु परेन यो भनेर रेकर्डमा मेरो लोकल वकिललाई दिनु परेन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
होइन। त्यसपछि कानुनमा चाहिँ हाम्रो अगेन्स्टमा जाने ठाउँ छँदैछ नि, हामीले गल्ती गरेपछि लेखेँ भाइ, लेखौँ पक्राउ लेखेको
ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस्, यही ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी।
अब केही छैन,
कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भएको त भयो, ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर। हामी वकिल साहब भोलि कानुनको विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि,
भोलि ठोक्नुहोस् त, कानुन विपरीत, हामी
सर
मलाई दिनुहोस् न।
कानुन विपरीत गरेपछि
तपाईँले अहिले के बुझ्नुहुन्छ थाहा छ?
पहिला तपाईँ थुन्ने अनि पत्र दिने मलाई।
भोलि के ठोक्ने तपाईँलाई? तपाईँले भोलि हानिसकेपछि सरी
सुन्नुहोस् न
हामी राष्ट्रिय
भन्नुहुन्छ, तपाईँसँग सरी भन्ने अरू शब्द
सर,
कर्मचारी मान्छे
छैन।
यसो सुन्नुहोस्, मलाई थुन्ने अनि दिने त दिनुहोस्, पत्र दिनुहोस् न सर, पत्र दिनु न, पत्र।
होइन, हामी सम्मानको साथ हामी सम्मान गर्छौँ, कानुन होइन त्यो उसमा
ए सर पत्र दिनु न मलाई।
ठिक छ हजुर, लेखिरहेको छु,
ए ल भयो, पत्र दिनुहोस्, भइ त गयो त, केही गर्नै परेन त, पत्र दिनुहोस्, लैजानुहोस् भनिरहेको छु तपाईँलाई।
छैन हजुर, केही छैन।
एउटा पत्र त मैले दिनु पऱ्यो नि, पत्रै हुन्न र, पत्र दिनु नभइगयो त, विवादै छैन त, म गइहाल्छु त।
हक माग्न पनि किन यस्तो आदेश भएको यहाँलाई?
केही छैन, केही छैन, उहाँहरूलाई गर्न दिउन, केही छैन।
कानुन त कानुन बनाउनेहरू नै।
जस्तो लाग्छ त्यही गर्न दिनुहोस्, मलाई केही आपत्ति छैन, म तयार छु।
मैले विनम्रतापूर्वक यहाँको नाम सोधेँ हजुरलाई, हजुरको शुभ नाम?
मेरो नाम आवश्यक छैन हजुर, पछि बुझिहाल्नुहुन्छ। म 10 रुपियाँ दिन्छु त्यही राखिदिनु।
फाइटरको जिन्दगी लडाइँ
छैन, साधारणभन्दा साधारण प्रश्न पनि आम नागरिकले सोध्दै गर्दा पनि तयारी भएर आउनुपर्ने होइन यो?
उहाँ मेरो हकमा पर्दैन, केही नियम कानुन केही लाग्दैन, मलाई लानै थुन्ने हो, केही फरक पर्दैन, म तयार छु नि। दुई तिहाईको सरकार छ। म एकछिन आदेश पढ्दैछु, 2 मिनट पढ्छु। भगवान् छन्, न्यायप्रेमी जनता छन्, केही फरक पर्दैन, केही समयको परीक्षा हो है, चिन्ता नगर नि। कोहीसँग नझुक्न, एकजनासँग नझुक्न, सिधै ठाडो पातो। केही भन्नु छैन मलाई, जनताले देखेका छन्, बुझेका छन्, आशा छ
आउनुहोस्,
यो लडाइँ लामो हुन्छ भन्ने मलाई थाहा थियो, लड्छु म, केही छैन। आज अदालतप्रति सम्मान छ मेरो।
छोडिदिनु, बाटो छोडिदिनु, बाटो छोडिदिनु है, क्लियर छोड्नु है।
कुनमा हो?
त्यसमै हो, हामी गइहाल्नु, म फास्ट। यसमा हाम्रो को जान पाउँछ?
त्यसमा हो?
एकजना कोही पाउँछ?
यसमा पाउँदैन, हामी जान्छौँ।
फेरि हाम्रो दिदी।